नमस्ते सबैजनालाई, म प्रकाश सुवेदी। आराम हुनुहुन्छ होला सबैजना? म पनि आरामै छु। प्रकाश ब्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सबैजनालाई, साथै आजको नयाँ भिडियोमा पनि। आजको भिडियोमा मैले हजुरहरूलाई हाम्रो कास्की जिल्लाको दोस्रो ठुलो ताल अथवा भनौँ नेपालको तेस्रो ठुलो ताल पोखरा लेहनाथ महानगरपालिका वार्ड नम्बर 30 अन्तर्गत रहेको बेगनास तालको भिडियो एक्सप्लोर गराउँदछु। हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। प्रकाश ब्लग युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै आजको भिडियोतर्फ लाग्दछु। साथीहरू, आजको भिडियोमा म अहिले ठ्याक्कै भन्नुपर्दाखेरि शहीद चोकबाट यता बेगनास तालपट्टि आइसकेको छु। साथीहरू, हजुरहरू बेगनास ताल आउन घुम्न मन लाग्यो, आउन मन लाग्यो भने हजुरहरूले पोखराबाट आउन सक्नुहुन्छ। पोखराबाट गाडी लाग्छ अथवा भनौँ पृथ्वी राजमार्ग अन्तर्गत पोखरा काठमाडौँ सडक खण्ड अन्तर्गत तालचोकमा झरेर बेगनास तालको गाडी चढेर आउन सक्नुहुन्छ। यो बेगनास ताल आएर झरेर अनि बेगनास तालमा बोटिङ गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। र आफ्नै साधन हुनेहरूले पनि आफ्नो साधनमा पोखराबाट अथवा भनौँ कुनै ठाउँबाट आउनुभयो भने तालचोकबाट यता बेगनास तालपट्टि आउनुभयो भने ठ्याक्कै बेगनास तालमा आउन सकिन्छ। बेगनास ताल जानका लागि यहाँबाट सिधा पनि जान सकिन्छ साथीहरू। अगाडि पुल बन्दै गरेको हुनाले त्यहाँ बाटो अवरोध भएपछि यताबाट घुमेर जान्छौँ हामी। अहिले म ठ्याक्कै यो बेगनास तालको बस पार्कमा आइसकेको छु। बस पार्क हो यो, देख्न सक्नुहुन्छ। यहाँबाट हामी यता देब्रेपट्टि लाग्छौँ। यही पुल हो अहिले बन्न लागेको। यतापट्टि लागिसकेपछि जान्छौँ हामी यता ठाउँ रहेको छ।
साथीहरू, फाइनली रूपमा हामी बेगनास ताल आइसकेका छौँ। यो बेगनास ताल अगाडि देखिएको माछा सङ्कलन केन्द्र तथा बिक्री केन्द्र भनेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी अगाडि बढिन्छ। यहाँ गेट रहेको छ। यो जलस्रोत मन्त्रालय, जलस्रोत तथा के के भनेछ यहाँ। यसरी अगाडि बढ्न सकिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ होटल तथा लजहरू उपलब्ध रहेका छन् साथीहरू, देख्न सक्नुहुन्छ। बेगनास ताल घुम्न आउँदाखेरि खाजा खानका लागि बस्ने व्यवस्था सहितको होटलहरू लजहरू रहेका छन्। त्यस तथा साथीहरू, अहिले हामी ठ्याक्कै बेगनास ताल प्रवेश गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। बेगनास ताल यहाँबाट अगाडि प्रवेश गरिसकेपछि यसरी आउन सकिन्छ। बेगनास ताल आइसकिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। फाइनली रूपमा पहिला यतापट्टि जाउँ। यतापट्टि होटलहरू रहेको छ।
यो मन्दिर जस्तो रहेको छ यहाँ। यहाँनिर बोटिङ गर्नका लागि काउन्टर रहेको छ। बोटिङ गर्नका लागि यहाँ सम्पर्क गरेर टिकट काटेर गर्न सकिन्छ। अगाडिपट्टि यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। पार्क रहेको छ। यतापट्टि बस्नका लागि विभिन्न कुर्सीहरू, चौतारोहरू जस्ता ठाउँहरू रहेका छन्। बेगनास तालको बारेमा सम्पूर्ण जानकारीहरू यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। यतापट्टि पनि यहाँ पार्कहरू रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ सानो पोखरी पनि रहेको छ, यो देख्न सक्नुहुन्छ। यसरी बनाइएको छ। यो फुड ट्र्याक रहेको छ यहाँ, फुड ट्र्याकबाट लिएको भिडियो हो यो। साथीहरू, यो फुड ट्र्याक रहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। बेगनास तालको कुनापट्टि रहेको फुड ट्र्याक हो यो। साथीहरू, यो फुड ट्र्याकको बाटो उता माझी कुनासम्म नै पुगेको छ भन्ने कुरा आएको छ। मैले सोद्धा बुझ्दा जानकारी दिँदाखेरि। त्यो पारिपट्टि माझीकुना, बेगनास गाउँ लगायतका क्षेत्रहरू पर्दछन्। पारिपट्टि जङ्गलमा बेगनास लेक भनेर लेखिएको छ, देख्न सकिन्छ। यता तलपट्टि मत्स्य अनुसन्धान केन्द्र रहेको छ। यहाँ विभिन्न माछाहरू पालेर अनुसन्धानहरू गर्ने, बिक्री वितरणहरू गर्ने गरिने रहेछ। साथीहरू, यहाँ बेगनास सिँचाइ प्रणाली भनेर भनेको छ। यहीँबाट पानीहरू लाने र सिँचाइ गर्ने सिस्टम रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। अगाडि पनि यसरी देख्न सक्नुहुन्छ। म अहिले बेगनास तालको उता छेउमा आइसकेको छु, देख्न सक्नुहुन्छ। यो भागमा आइसकेको छु म। अब केही बेरमा यो भागमा जानेछु।
विभिन्न कोणबाट मैले बेगनास तालको भिडियो क्लिपहरू बनाइरहेको छु, देख्न सक्नुहुन्छ। साथीहरू, यो छेउमा आइसकेपछि यहाँ फुट ट्र्याक रहेको छ। हिँड्न त यहाँ बाइकहरू पनि हिँड्छ, तर यो साँघुरो बाटो रहेको छ, फुट ट्र्याक मान्छे हिँड्नका लागि बनाएको। अगाडि पनि फुट ट्र्याक नै रहेको छ। यहाँनिर विभिन्न होटलहरू खाजाका लागि, खानाका लागि, तालको दृश्य हेर्दै खाजा खानका लागि, रमाइलो गर्नका लागि यहाँ विभिन्न होटलहरू रहेका छन्, देख्न सक्नुहुन्छ। अगाडिपट्टि बेगनास ताल भनेर रहेको छ। साथीहरू, म अहिले यो फुट ट्र्याकबाट धेरै नै यता आइसकेको छु, देख्न सक्नुहुन्छ। यताबाट यो कुनाबाट हेर्दाखेरि भिडियो यस्तो रहेको छ। यहाँ बेगनास ताल भनेर सेतो अक्षरमा लेखेको छ। साथीहरू, म अहिले यो फुट ट्र्याक साइडबाट नि फर्किसकेको छु। आजको भिडियोलाई यति गरौँ साथीहरू। भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। प्रकाश भ्लग युट्युब च्यानलमा माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आजको भिडियोबाट पनि म प्रकाश सुवेदी बिदा हुन्छु। हस्त, नमस्ते। भिडियो स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।